हेलो एभ्रिवान, फेरि पनि स्वागत छ जेन लेप्चाको भ्लगमा है। अनि आजको भिडियो चाहिँ हैन जतिजना बाहिर बस्ने या है छोराछोरीहरू छ हैन, यो भिडियो हेरेर चाहिँ आजको है बुझ्नुपर्ने हुन्छ तपाईँको है आमा आप्पाले चाहिँ है हाम्रो निम्ति कति दुःख गरिरहेको हुन्छ है छोराछोरीलाई राम्रो पढाउनुको निम्ति, गाउँघरमा जे जस्तो काम आए पनि सबै काम गर्नुको लागि रेडी। जस्तो आजको भिडियोमा पनि है यहाँ है बाटोमा अहिले हाम्रो गाउँ वरिपरितिर सबैजनाको है पानीको स्किम छ, त्यसले गर्दाखेरि हाम्रो आमाहरू चाहिँ हैन यहाँ डेली गिटी कुट्नु आउँथ्यो नि त। आज चाहिँ म पनि आएको थिएँ हैन। त्यसै क्रममा यहाँ कतिको के के गर्दैछ हेर्नु मन परेर हैन पानीको कस्तो प्रकारले बनाउँदै रहेछ भनेर ल है भनेर आमालाई एकछिन है गिटी ढुङ्गाहरू दिएको। यहाँको ढुङ्गा चाहिँ आज साह्रै चाम्रो ठाउँमा बसेछ भन्दै यहाँ तल घरको दिदी माथिल्लो घरको आमाहरू बसिरहेको थियो नि त। अन्त खै म पनि कुट्यो भने त कस्तो चाहिँ रहेछ भनेर यहाँ तल्लोपट्टि चाहिँ हैन पानीको ट्याङ्की बनाउँदै थियो। अनि लु म पनि एकछिन कुट्नु सघाएको त आमामा साँच्ची नै हो रहेछ आमा, मैले ठटाउँदा पनि नठेको कुट हैन, हामीले कुट्नु नजान्नेहरू हेर्नु जस्तै भइरहेछ, तर यो ढुङ्गा चाहिँ साँच्ची नै पुरै चाम्रो रहेछ हैन। त्यसको बादमा चाहिँ मैले अलिक कुटेर चाहिँ अन्त दिदी पनि आएको थियो नि त, लु हेर आज मैले बेसी कुटेँ भन्दै थियो नि त दिदीले। अन्त हामी पो एक दिन आउँछ एक दिन कुटिराख्छ, तर हाम्रो आमाहरू डेली है यस्तै काम गरेर हामीलाई पढाएको हामीलाई हैन। त्यसले गर्दाखेरि हैन हामीले पनि बुझ्नुपर्छ। त्यही दिउँसो चाहिँ पानी झरीले गोदेर फेरि हो आज हामी फर्स्ट टाइम हेर्न आएको, लोदरे पनि भन्दै थियो हामीलाई हो दिदी बहिनी आएको। यहाँ हेर्नुहोस् न पानी फेरि अब अहिलेको बर्खाको सिजनमा कस्तो हुन्छ हैन, पानी झरी हैन, यस्तै दिउँसो गिटी कुट्नेहरू गएर आज हैन एक घन्टा जति त हामी यसरी नै बस्यो होला। हामी चाहिँ छाता हैन प्लास्टिक नलिआएको, अन्त आमाले कराउँदै पनि थियो, साला तिमीहरू आउँछ साला छाता प्लास्टिक नबोकी आउँछ भन्दै थियो। म पनि आमाको पछि झुन्डिरहेको थिएँ नि त, पछि अगाडि बसेर अब हेरिहाल्नुहोस् यो भिडियोमा। अनि पानी चाहिँ निकै धेर बेर आयो हैन, त्यसले गर्दाखेरि यहाँ लु तल काम गर्नेहरू चाहिँ अब मध्ये दिउँसो थियो नि त, खाजा खानु जाने उनीहरू चाहिँ भनेर पनि खाजा खानु गइसकेको थियो। अनि हामी चाहिँ यही पानीमै अड्किरहेको थियो। अन्त आमाहरूले पनि भन्दै थियो होइन, लु तिमीहरू जा अब यस्तो पानी झरीमा के बसिबस्छस् भन्दै थियो। पानी पनि बिस्तारै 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 रहँदै थियो। त्यसको बादमा चाहिँ म र दिदी चाहिँ फर्केर आयो पछि पछि होइन, पानीले एक कुटिसकेको थियो, ढाडसार पनि भिजिसकेको थियो। घरमा आइपुगेको दिदीलाई पठाएको, बहिनी आइपुगेको रहेछ। बहिनी फेरि भिडियो हेरेको रहेछ, दिदी तपाईँले नै निङ्ग्रो देखायो च्याउ देखायो भन्दै जङ्गलतिर ल निङ्ग्रोहरू खोज्नु जाउँ कि जाउँ भनेर, ल त्यसो भए तँलाई म निङ्ग्रो खोज्नु लान्छु भनेर चाहिँ त्यसलाई निङ्ग्रो खोज्दै हो। अब तपाईँ त हो देखाउने भन्दै थियो मलाई भिडियोमा, साँच्ची नै मैले बित्थामा देखाएछु भन्दै यहाँ बाटोमा चाहिँ म निङ्ग्रो खोजिदिँदै थिएँ। अनि साँच्ची नै निङ्ग्रो पनि कत्रो कत्रो पायो फेरि हो। अनि त्यसलाई पनि मजा आएछ नि त यहाँ होइन, घर आउनु पाउँदा है। अब बहिनीहरू पनि बिहा भएर गएपछि त घर आउनु पुरा मनपर्छ भन्दै यहाँ हामी चाहिँ गफ गर्दै थियो। अनि यहाँ हामी पहिला पढेको होइन, यहाँ बाटोमा चाहिँ हामी पुरा खेल्थ्यौँ नि त सानोमा, यही कुरा गर्दै है निङ्ग्रो पनि एक थाक बोकेर चाहिँ घरतिर लाग्यौँ है। अनि यहाँ हाम्रो है जग्गामा होइन यसले हँसाउँदै पनि थियो, लु मच्छरले पनि टोक्नु थाल्यो, जुङ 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 अब भन्दै थियो नि त। अनि यस्तै छ गाउँले लाइफको जिन्दगीमा होइन। अनि हामी कति छिटो बढिसक्छौँ है, हामीलाई थाहै हुँदैन, लाइफ हामीलाई यत्तिकै है हरेक कुरा सिकाउँदै जान्छ भने जस्तै आजको भिडियोमा पनि thank you so much है, तपाईँहरूलाई धेरै thank you Maya support दिनुभएकोमा।